Hello guys, welcome back to my channel. फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु गाइज। आज पनि फेरि हामी डे अफमा अबुधाबी जाँदैछौँ र अबुधाबी हामी अल वाटबा लेक चाहिँ हामी जाँदैछौँ गाइज। अब हामी यहाँबाट जानलाई रेडी भइसकेको छौँ र ब्रदर पनि अब रेडी हुँदैछ हैन, अब सिस्टर पनि रेडी हुँदैछ र हामी यहाँबाट अब निस्किन्छौँ। र त्यस्तै अहिले त्यस्तै अब 2:30 हुन लागेको छ। हाम्रो प्लान चाहिँ 1:30 मा थियो गाइस। ल अब यहाँबाट हामी निस्किन्छौँ र अब सबै चिजहरू अब देखाउँदै जान्छौँ गाइस। अब ढिलो नगरी है हामी अब त्यहाँतिर मुभ हुनतिर लाग्छौँ, किनभने यहाँबाट चाहिँ अब त्यस्तै 1-2 आवर्स जति लाग्छ है अबुधाबी पुग्नको लागि। र अब त्यहीँ गएर हामी अब बिस्तारै सबै भ्लगहरू देखाउँछौँ गाइस। हामी चाहिँ अब मुभ हुँदैछौँ र हाम्रो यो चाहिँ हाम्रो नयाँ गाडी हो गाइस है। म यसको पनि एउटा फिडब्याक दिन्छु र म यसको पनि एउटा भ्लग बनाउँछु। हाम्रो यो न्यू गाडी अपग्रेडेड हो गाइस है। पहिलाको गाडी अर्कै थियो र यो अहिलेको गाडी अर्कै छ। र हाम्रो गाडीको हाम्रो कार न्यू कार गाइस है, यो हाम्रो न्यू कार हो र पहिलाको अर्कै थियो र अब हाम्रो अर्कै छन्। यो चाहिँ होन्डा कम्पनीको हो गाइस है। र यसको पनि एउटा भ्लग आउँछ, यो जुन चाहिँ हाम्रो न्यू कार अपडेटको पनि भ्लग आउँछ गाइस। र मेरो सिस्टर पनि रेडी भइसकेको छ र हामी अब जानलाई रेडी भइसकेको छौँ होइन। Are you guys excited? Yes guys, now we are moving to the Abu Dhabi. Let's go guys. हामी चाहिँ अब अलमोस्ट हाफ वेमा पुगिसकेका छौँ होइन। र अब यहाँबाट हामी अझ पनि लाग्नको लागि तयारी नै छौँ र हाम्रो आज एकदम स्पेसल हुनेवाला छ। र आज हामी त्यहाँ गएर बार्बिक्यू सार्बिक्यू र अरू चिजहरू पनि केही थुप्रै एक्टिभिटीहरू हामी गर्छौँ होला है। र हामी यहाँबाट अब त्यस्तै मेबी 30 मिनट्स जस्तै होला है। आज अलि ढिलो नै भयो हामी है, किनभने हाम्रो अलिकति चाँडै जाने प्लान थियो, किनभने हामी उठेको थिएन, त्यही भएर। हाम्रो यहाँ ब्रदर्स होइन, हाम्रो सिस्टर अघि भ्लगमा देखिसक्यो होला। र हामी यहाँबाट ब्रदर पनि एकदम एक्साइटेड छ होइन। हाम्रो नयाँ कारकोमा एकदम हाम्रो फिल हाम्रो एकदम हाइली छ होइन, लग्जरियस लाइफ छ हाम्रो गाइज है। अहिले अलिकति पहिलाभन्दा थोरै हाई फाई भनौँ होइन, बिस्तारै अपग्रेड हुन्छ गाइज होइन। यो चाहिँ अलिकति सुरुवात हो हाम्रो नयाँ कारको चाहिँ। हाम्रो फ्रन्ट डेस्क चाहिँ एकदम बबाल छ गाइज है, बबाल छ। अब यसको पनि म चाँडै नै एउटा भ्लग ल्याउँछु होइन, जुन चाहिँ हाम्रो न्यू कार अपग्रेडको चाहिँ होइन एउटा भ्लग ल्याउँछु। र कस्तो फिल छ त अनि नयाँ गाडीमा?
हजुर,
नयाँ गाडीमा कस्तो फिल छ?
आनन्द, रिल्याक्स।
ल तपाईँको के छ त अनि नयाँ गाडीको फिल तपाईँलाई कस्तो लाग्यो?
मलाई भनेको एकदम रिल्याक्स, के घरमै बसे जस्तो आनन्द होइन, एकदमै चिल छ, चिल।
ओके, अब हाम्रो यहाँ ब्रदरलाई चाहिँ कस्तो लाग्यो त?
अब यस्तो हो, पहिला चाहिँ अब अलि लग्जरी थिएन, अहिले चाहिँ अलिकति अब त्यही हो, हामीले चोइस गरेको लग्जरी नै हो होइन। त्यही भएर चाहिँ अपग्रेड गरेर चाहिँ हामी लग्जरीमा आएको हो। त्यही भएर चाहिँ अलिकति फिलिङ्स चाहिँ अब अलिकति पहिलाभन्दा चाहिँ बेटरै हुन्छ होइन। तर अब चलाइराख्ने मान्छेलाई त खासै त्यस्तो हुँदैन, तर अलिकति रिल्याक्स हुन्छ र अलिकति छुट्टै मजा हुन्छ भनौँ न चलाउनुमा पनि होइन। त्यो चिजहरू हामीले पाइराखेको हुन्छौँ होइन। अनि अहिले मैले एउटा नयाँ कुरा के सिकेँ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ किन पैसा तिर्छन्, बढी किन पैसा हाल्छन् कुनै पनि चिजमा भनेर चाहिँ होइन बुझ्दाखेरि चाहिँ त्यसमा अलिकति कम्फर्ट हुने रहेछ कि मान्छेहरूलाई। मान्छेले अब बुझ्छन् कि बुझ्दैनन् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, अब अलिकति कम्फर्ट हुने रहेछ। त्यही भएर चाहिँ अब लग्जरी भनेको लग्जरी नै हुने रहेछ।
सुनिसक्नु भइसक्यो होला तपाईँहरूले चाहिँ अब होइन, कस्तो हाम्रो नयाँ कारको चाहिँ होइन अब फिडब्याक छ, तपाईँहरूले सुनिसक्नुभयो होला। र यसको चाहिँ म चाँडैभन्दा चाँडै नै एउटा होइन यसको फिचर्सहरू के छ होइन, कस्तो के हो भनेर चाहिँ म चाँडैभन्दा चाँडै चाहिँ एउटा भ्लग चाहिँ म ल्याउँछु हाम्रो न्यू कार अपग्रेडको चाहिँ गाइस है। र अब यो कुरा चाहिँ अब हुँदै गर्छ। र अब हामी यहाँबाट अब जाँदैछौँ होइन, अब यहाँबाट जाँदैछौँ र अब हामी पुग्नलाई त्यस्तै अब थोरै टाइम लागिन्छ। र अब हामी त्यहाँ पुगेपछि चाहिँ हामीले के के गर्छौँ त्यो सबै देखाउँछौँ गाइस, हेर्दै गर्नुहोला र लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुहोला। र पहिला अस्तिको भ्लगमा पनि एकदम राम्रो चाहिँ भ्युज आएको छ गाइस है, पहिलाभन्दा चाहिँ है। र अब त्यसरी नै सपोर्ट गर्नुहोला गाइस, त्यति नै भन्छु म। र अब त्यहाँ गएर हामी सबै देखाउँछौँ। यहाँ हामी चाहिँ अब होइन अलरेडी हामी यहाँ पुगिसकेको छौँ र हामीहरू कारबाट निस्किएको र हामी यसो एक राउन्ड हानेर र ठाउँ चाहिँ एकदम बबाल छ गाइस है। यस्तो रोड छ होइन, टक्क त्यसको ठ्याक्कै यतापट्टि पनि यस्तो बार्बिक्यू गर्ने ठाउँ पनि छ होइन। It's look amazing guys होइन। टक्क यहाँ चाहिँ यस्तो पार्किङ गर्ने ठाउँ यो यस्तो पनि रहेछ होइन। र यहाँबाट चाहिँ यस्तो यहाँ चाहिँ लेक छ, टक्क जे होस् एकदम दामी लाग्यो होइन ठाउँ चाहिँ, जे होस् एकदम बबाल लाग्यो मलाई चाहिँ होइन। र यस्तो यहाँबाट यस्तरी टक्क यस्तो बार्बिक्यू कटेज पनि छन् होइन, यहाँ यस्तो बार्बिक्यू गर्छन् र हामी यहीँ नै बार्बिक्यू गर्छौँ होला है। र यहाँबाट यस्तो चराहरू, यसलाई बकुल्ला भन्छ इङ्ग्लिसबाट चाहिँ मैले थाहा भएन। र यहाँबाट यस्तो लेक छ होइन, यस्तो हावा शीतल हावा एकदम बबाल छ है गाइस, बबाल छ। धेरै मान्छेहरू पनि आएको रहेछन् होइन, ठिक्क छन् मान्छेहरू। र यो चाहिँ एकदम बेस्ट प्लेस हुन्छ है, लागि चाहिँ एकदम बेस्ट प्लेस हुन्छ यहाँ बार्बिक्यू गर्नको आउनको लागि। यो चाहिँ अबुधाबी र अल ऐनको बिचमा छ गाइस है। तर बबाल छ है, मलाई चाहिँ एकदम दामी लाग्यो, यस्तै हुनुपर्छ। अब हाम्रो यहाँ ब्रदर्सहरूको पनि एकदम फिडब्याकहरू सुन्नुपर्छ होइन, कस्तो लागेको छ। अब यसो हेर्दाखेरि कस्तो त छ त
गाइज? अब यो हामी चाहिँ पहिलोपल्ट आएको हो, हामीलाई पनि थाहा छैन यहाँ चाहिँ यस्तो साल्ट लेक छ भनेर। अझ पनि हामी कन्फ्युज छौँ, अहिलेसम्म हामीले साल्टहरू केही देखाएको छैन होइन। मलाई जहाँसम्म लाग्छ अर्को पनि एउटा छ होला यसको पार्ट। र अहिले चाहिँ हामी लेकमा स्पेसली के भन्छ यसलाई, वथबा लेकमा आइपुगेका छौँ अबुधाबीको। र यहाँ चाहिँ यस्तो बार्बिक्यू गर्ने स्टलहरू बनाएको रहेछ। यहाँ बार्बिक्यू गर्न बस्नलाई एकदम मजाले मान्छेलाई होइन एकदम मजाले प्रपर बनाएर राखिदिएको रहेछ इजीको लागि। त्यहाँबाट आएर चाहिँ यता लेकहरू रहेछ, हेर्नुहोस् तपाईँले। अब के भन्छ यसलाई, बर्ड्स, यो फिसहरू पनि होला सायद, किनकि यो बर्ड्सहरू पनि यहाँ रहेछ। एनिवेज रमाइलो ठाउँ रहेछ।
तर ठाउँ चाहिँ एकदम बबाल छ होइन, एकदम बबाल छ। यस्तो हेर्दाखेरि यस्तो चाहिँ पुरा आफूले लेक मतलब एउटा पोखरीको पनि होइन एउटा फिल लिन सकिन्छ होइन। र हामी यहाँ बसेको यस्तो जे होस् एउटा अलिकति कस्तो छुट्टै जस्तो हुन्छ क्या, यस्तो ठाउँमा एउटा घर भयो भने चाहिँ बबाल हुन्छ गाइस है। र अब दाइको फिडब्याक चाहिँ सुनिसकेको छ, अब हाम्रो यहाँ सिस्टरको फिडब्याक सुनौँ होइन, के कस्तो लागिरहेछ होइन, यसो बताइदिनु पर्यो।
मलाई त मनपर्छ यस्तो पानी भएको ठाउँ, यस्तो यस्तो मनपर्छ। अहिले चाहिँ ठिकै भइरहेछ, अब हेरौँ योभन्दा अगाडि के हुँदो रहेछ।
र अब हामी के के गर्ने सब चिजहरू देखाउँछौँ। र अब यसो हेर्दाखेरि अहिले अलि अलरेडी होइन कति भइसक्यो, 4:30 भइसकेको छ है। र अब यहाँ हामीहरू यताउता गर्दाखेरि बार्बिक्यू गर्ने बेलामा अलिक ढिलो हुन्छ र पछि त्यति क्वालिटी चाहिँ राम्रो आउँदैन होला सायद है। अब अहिलेसम्म चाहिँ एकदम ठिक छ होइन, एकदम इन्जोएबल छ होइन, मलाई चाहिँ एकदम दामी दामी नै लाग्यो है। र यहाँ यस्तो जे होस् ठिक छ होइन, यतिको चाहिँ हुनुपर्छ। र पहिला पनि मैले एउटा भ्लग बनाएको थियो, त्यो चाहिँ एउटा लभ लेकको थियो होइन, त्यो पनि सेम यस्तै यस्तै नै छ, तर त्यहाँ चाहिँ बार्बिक्यू गर्ने चाहिँ ठाउँ छैन। र तर यहाँ चाहिँ बार्बिक्यू गर्ने ठाउँहरू पनि छ। यस्तो पोखरी चाहिँ जे होस् एकदम रमाइलो छ होइन, हावापानी होइन। अब अहिले चाहिँ अलिकति मौसम पनि राम्रै छ होइन, अब किनभने विन्टर सिजन सुरु हुँदैछ र ठिक छ एकदम बबाल।
लाग्यो। र धेरै टाढा पनि छैन रहेछ गाइज है, 1 hour 30 minutes जतिको पनि रहेछ यहाँबाट। अब अल ऐनमा अथवा अबुधाबीमा कहाँ कहाँ छ मान्छेहरू अब यस्तो घुम्न आउने थाहा नभएको छ भने चाहिँ मैले चाहिँ अब भनिदिइसकेको छौँ होइन। यो ठाउँ एकदम बेस्ट ठाउँ हो गाइज है, बार्बिक्यू फ्यामिलीको लागि चाहिँ एकदम बेस्ट ठाउँ। रेडी गर्न लागिरहेछौँ र बार्बिक्यूको लागि चाहिँ सामानहरू सबै यही हो। र बार्बिक्यूको लागि चाहिँ हामी सबै सामानहरू अब यहाँ रेडी भइसकेको छ। र हामीले यहाँ यसरी टक्क बस्ने ठाउँ पनि एकदम बवाल छ गाइज होइन। अब हामी त्यहाँ गर्छौँ, मैले अघि भनिसकेको छौँ। र सामान यही हो सबै, कोइला सोइला होइन, मासु सासु एभ्रिथिङ is here होइन। अब हामीले यो सबै देखाउँछौँ होइन, के के कसरी के बार्बिक्यू गर्नेवाला छ र कस्तो छ के छ भनेर चाहिँ होइन।
गलत ठाउँ जस्तो छ माया,
के गर्नु
अब यहाँबाट हाम्रो सुरु हुँदैछ गाइज है।
गलत ठाउँ जस्तो छ कि
अब छिटो गर्नुपर्छ किनभने अब पछि चाहिँ फेरि गरेन भने चाहिँ
हावा आउने रहेछ, त्यो आगो राम्रोसँग
उतातिर जाने हो?
अलिकति अब राम्रो हुँदैन होइन, किनभने क्वालिटीहरू राम्रो देख्दैन होइन अलिकति राति भयो भने।
उतातिर पनि ठाउँ छैन जस्तो लाग्यो। अब
अहिलेसम्मको लागि चाहिँ एकदम बवाल छ र हामीले छिटोभन्दा छिटो सुरु गरेर चाहिँ बार्बिक्यू चाहिँ त्यो गर्नुपर्छ है।
ठाउँ छ त्यहाँनिर, उतातिर मान्छेहरू छ कि त्यो ठाउँ।
हामी अब
ओ भाइ
सबै हाम्रो अब रेडी हुँदैछ। अब आज चाहिँ म तपाईँहरूलाई हामीले कसरी बार्बिक्यू गर्छ त्यो चाहिँ म देखाउनेवाला छु गाइज होइन। र त्यसको लागि यो कोइला हो जुन चाहिँ हामीले यहाँ तल यस्तो हुन्छ बार्बिक्यू, अब ग्यास टप भनौँ होइन, त्यस्तो ठाउँ हुन्छ। र हामीले यहाँ तल बार्बिक्यूको लागि भनेर कोइला चाहिँ यहाँ तल हाल्छ र त्यो हालेर चाहिँ हामीले आगो बालेर चाहिँ यसरी यसरी आगो चाहिँ बाल्नको लागि चाहिँ हामीले कोइला हाल्छौँ। र त्यसको लागि चाहिँ यो लिक्विड हुन्छ होइन, यो लिक्विड हुन्छ, यो चाहिँ यसको लागि आगो बाल्नको लागि जस्तो एज अ यो केमिकल हो होइन, यो चाहिँ एज अ पेट्रोल जस्तो टाइपको हुन्छ होइन, जुन चाहिँ यसको लागि आगो अलिकति बल्नको लागि हेल्प गर्छ यसले होइन पहिलाको लागि। र अनि त्यसपछि चाहिँ अलिकति बलिसकेपछि चाहिँ यो आफै बल्छ, यो बलिराख्ने टाइपको हुन्छ। यस्तो कोइलाहरू पाइन्छ यहाँ। र अब सुरु अब हामी यस्तै सब हेर्दै
लाइटर त्यहाँ छ, सलाई ल्याउ त माया,
र यसरी यसरी चाहिँ लिक्विड हामीले हाल्छौँ होइन।
टिस्यु पनि ल्याऊ है।
यसरी लिक्विड हालेर चाहिँ हामीले आगो बाल्छौँ र ठ्याक्कै यसले चाहिँ अब अलिकति आगो बल्नलाई चाहिँ एकदम हेल्प गर्छ। यो चाहिँ एउटा केमिकल हो, एज अ पेट्रोल, मैले अघि भनिसकेको छु, एज अ पेट्रोल। पानीको बोतल त्यहाँ गाडीमै छ, एकैछिन है। र अनि यसरी यहाँ अब दाइले गर्दैछ कसरी अब हुन्छ भनेर, खासै मलाई चाहिँ आउँदैन होइन। यसरी टक्क लगाएर सल्लाइ यसरी बाल्नुपर्छ हामीले। यस्तो अलिकति पहिला चाहिँ बल्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ गाइज।
त्यो ल्याउ त माया।
अब यसको लागि हामीले अब नयाँ जुगाड गर्छौँ होइन। अब सल्लाइले भएन भने चाहिँ हाम्रो यस्तो ग्यास टप हामीसँग छौँ होइन। यसको लागि हाम्रो जुगाडको लागि चाहिँ, तर पनि यहाँ हामीले बलिसकेको रहेछ है।
बोलिसक्यो।
यसरी हामीले टक्क लगाएर, तर यो चाहिँ एकदमै एकदम फास्ट क्याच हुन्छ कि यो केमिकलले चाहिँ आगो बल्नको लागि चाहिँ एकदमै फास्ट। अब यसरी बालिसकेपछि चाहिँ हामीले यो अब थोरै अब रातो हिट हुन्छ होइन, त्यो हिटले चाहिँ अब त्यो मासु पाकिन्छ बार्बिक्यूको लागि। र कहाँ त्यो आदिवालै हो, त्यो भरि पनि छ त, ऊ त्यो दुइटामा भरिहालेको, एउटामा आदि खायो कि कसले। र एकछिन बल्नको लागि चाहिँ एकछिन टाइम चाहिँ लागिन्छ, किनभने यसको लागि यो जुन कोइला हुन्छ यसलाई अलिकति हिट दिनको लागि चाहिँ एकदम गाह्रो हुन्छ त्यसको लागि।
र अब यहाँ यस्तो हुँदै गर्छ होइन, अब यहाँ यस्तो हुँदै गर्छ। र अब यतापट्टि चाहिँ हाम्रो के हुन्छ भने टक्क लागि अब मासुको लागि हिजो नै हामीले रेडी गरेर आइसकेको छौँ होइन। यो किन खै कहाँ हो मासु त गायब भयो त। यसको लागि चाहिँ हामीले होइन मासु चाहिँ अब यता ल्याएर चट्ट यसमा हामीले यहाँ कहाँ यो चाहिँ हामीले यसको लागि ल यसको हामीले यस्तो ससेसहरू होइन, यो मासु चाहिँ हिजो नै हामीले रेडी गरेर राखिसकेको छ यो होइन।
हामीले
र अब यसमा हामीले कराई सराईहरू पनि सबै ल्याएको छौँ होइन, कराई, तेल, चम्चा होइन,
तेल तेल तेल
तेल पनि छ।
लिएर आएको
अनि यो चाहिँ अब अचार भनौँ होइन एउटा ससेसको लागि। र यहाँ यस्तो वेस्टेज गर्ने ठाउँ पनि हुन्छ होइन, बिबिक्यू वेस्ट भनेर राखिरहेको हुन्छ। यसमा चाहिँ अब बार्बिक्यू गरेको जुन यस्तोहरू चाहिँ हामीले यहाँ वेस्ट गर्न सकिन्छ होइन। ठाउँ चाहिँ एकदम हाम्रो जुन अलिनमा थियो त्योभन्दा चाहिँ एकदम नै ठुलो रहेछ होइन। अलिनमा पनि हामी पहिला गर्ने ठाउँमा त्यो अलिकति सानो थियो, यो चाहिँ अलिकति पुरा घरको किचन टाइपको जस्तै बनाएको छ यहाँ होइन छ। र अनि अर्को पनि यहाँ यस्तो यो जुन बनाएको छ यो पनि एकदम सलिड छ है गाइज, र एकदम दामी छ। यस्तो सिमेन्टको बनाएर टक्क लगाएर बस्नको लागि पनि एकदम दामी। र जे होस् फ्यामिली यस्तो परालको राखेर होइन एकदम दामी दामी कन्सेप्ट हो गाइज यो चाहिँ होइन, एकदम दामी छ। र हाम्रो गाडी उहीँ छ गाइज होइन। लुक्स हाम्रो गाडीको पनि एकचोटि हेरिदिउँ होइन, एकदम बबाल छ, बबाल देखिरहेछ है गाइज। गाइज अनि हामीले अर्को एउटा चाहिँ के गरेको छौँ भने एउटा आइडिया लगाएर चाहिँ होइन, जुन यो एउटा फ्यान पनि ल्याएको छौँ होइन, जुन चाहिँ यसको लागि हामीलाई अब सजिलो होस्, जुन चाहिँ अब आगो बाल्नुको लागि भनेर जे होस् यो चाहिँ आफ्नै आइडिया हो गाइज होइन। र यस्तो पनि हामीले गरेको छौँ। हामी चाहिँ सबै प्रि प्लानमा छौँ है आज चाहिँ, त्यस्तो कुनै त्यस्तो एनी मिसिङ चाहिँ केही पनि छैन होइन, सबै प्रि प्लान्डै छ हाम्रो आजको चाहिँ एकदम कम्प्लिट हुन्छ, बबाल हुन्छ क्या। बल्नको लागि चाहिँ एकदम टाइम लाग्यो, कमसेकम 5 मिनट भइसक्यो होला गाइज है बल्नको लागि। र अब अलिकति राम्ररी बल्दैछ, तर नबलेसम्म चाहिँ बल्दैन, अलिक गाह्रो हुन्छ। तर जब बलिसक्छ त्यसपछि चाहिँ एकदम बबाल बल्छ है फेरि, एकदम 2-3 घन्टाको लागि नै मजाले टिक्छ यो आगो चाहिँ। यहाँ दिदीले चाहिँ होइन एउटा ऱ्याप हान्छ अब होइन, जुन चाहिँ एउटा नर्मल टाइपको हुन्छ होइन, जुन चाहिँ ऱ्याप हान्छ। ल एउटा केही यस्तो गर्नु पऱ्यो, एक्टिभिटी एउटा हुनु पऱ्यो कि
मिलेन लेभल तेरो बाउ बोलाए आइज मेरो गाउँकोमा ए
यस्तो हो हाम्रो ब्याटल होइन। यहाँ दिदी र दाईको ब्याटल भइरहेछ गाइज होइन,
भगाइसके तेरो खाना के अरे भगाइसके तेरो नौकलाले खाए त गाजा आफ्नो पैसाले खाए।
यस्तो ब्याटल हो क्या, ब्याटल यो चाहिँ हाम्रो होइन।
ल तपाईँ भन्नु त अब
ल एउटा ब्याटल हान्नु पऱ्यो यहाँ,
म त हान्दैन ब्याटल, म अलिकति बिजी छु होइन।
ब्याटल नत्र
खाए त गाजा आफ्नो पैसाले खाए।
हाम्रो यहाँ युएईको सुन्तला फेरि यस्तो पाइन्छ क्या, यस्तो सानो हुन्छ होइन, जुन चाहिँ यो यार के जस्तो भन्ने अब यसलाई,
मिठो हुन्छ
मिठो चाहिँ हुन्छ होइन, तर सुन्तला चाहिँ एकदम सानो हुने के लास्टै है, ठुलो सुन्तला छैन है।
छ तर यो मिठो हुन्छ कि यो चाहिँ
यस्तो सुन्तला मैले जिन्दगीमा फर्स्ट टाइम देखेको यो, कसम। हामीले चाहिँ होइन यो चाहिँ हिजो नै रेडी गरेर राखेको छ यो चाहिँ होइन, टक्क मसला ससला हालेर होइन यताउता गरेर म्याग्नेट गरेर राखेको छ।
म्याग्नेट
र जुन चाहिँ यो म्याग्नेट गऱ्यो भने चाहिँ अलिकति मासुको टेस्टै छुट्टै हुन्छ क्या, किनभने अब अहिलेको अहिले गर्ने र पछि पछि गर्ने भनेको एकदम डिफ्रेन्स हुन्छ होइन। र अब यसलाई चाहिँ हामीले यस्ता माथि हालेर चाहिँ चट्ट लाएर अहिले चाहिँ पुरा हड्डी जस्तो भइरहेछ, किनभने हामीले हिजो रातभरि फ्रिजमा हालिदिएको थियो म्याग्नेट गरेर। र यसको अहिले टेस्ट पनि अलि बवाल हुन्छ क्या अब यस्तो गर्दाखेरि चाहिँ, जुन अहिले फ्रेसमा गर्ने र अहिले गर्ने चाहिँ एकदम डिफ्रेन्स हुन्छ। र
ओखरा
it's look amazing guys है पुरा। अब यो तर यो यस्तो भनेको धेरै खानु पनि सक्दैन होइन, यसरी हामीले यसरी राखेर चाहिँ गर्छौँ होइन,
यस्तो राख्ने कि माथि नै के ठाउँ चाहिँ राम्रो रहेछ।
जुन यसरी खाँदाखेरि चाहिँ होइन अब बोसो सोसो पनि सबै हटिन्छ के, जुन यो बार्बिक्यू गर्ने भनेको चाहिँ एउटा यो फाइदा हो होइन, फाइदा चाहिँ जुन चाहिँ एकदम टेस्टेबल होइन, र अलिकति जुन हामीले नर्मल्ली पकाउने भन्दा र यसबाट पकाउने चाहिँ एकदम बबालै टेस्ट हुन्छ है यो चाहिँ एकदमै।
सकाउनु ल ल ल ल ल म पनि यहाँ फोटो खिच्नु ल।
र दामी छ यो स्टिक खाने र होइन यो गर्ने एकदम दामी।
हाम्रो बार्बिक्यू चाहिँ यस्तो हुन्छ र तर हामीले चाहिँ एउटा समात्ने चाहिँ ल्याएन कि,
तिन चारले गर्नु न बोल्ला डाडु छ त।
तर जुन चाहिँ यसको स्मेल आइरहेछ अहिले होइन, यस्तो मिठो आइरहेछ कि है, मिठो स्मेल आइरहेछ, तर एक ढिक्कै भयो कि त्यो है।
यहाँनिर आउँदाखेरि हुन्छ भने मैले गरेँ कि त्यो के अरे आइसमा राखेको थिएँ, नत्र त अहिले गनाउँथ्यो नि त ऊ होइन।
यो आइडिया चाहिँ होइन दिदीको रहेछ अरे होइन, यहाँ मलाई भर्खरै भन्दै थियो होइन, के गरे अरे
डिप फ्रिजमा राखेँ हामी त्यहाँबाट यहाँ आउँदाखेरि लगभग 1.5 आवर लाग्छ होइन। अनि त्यही भएर आइसमा राख्यो भने त 1 घन्टा ठ्याक्क आउँदा आउँदा त्यो अलिकति हुन्छ नि त, त्यो भएर त्यो मैले गरेँ, म्यारिनेट पनि मैले गरेको।
म्यारिनेट झुटो हो त्यो, मैले गरेँ हो खास।
यहाँ। अब फेरि ब्याटल पर्छ है गाइज, फेरि पनि ब्याटल,
म्यारिनेट चाहिँ मैले गरेँ हो यो चाहिँ होइन, किनकि मलाई अस्ति नै मैले गर्दाखेरि चाहिँ ए उसले गर्दाखेरि चाहिँ अलिकति विदेशी स्टाइल भएछ, त्यही भएर चाहिँ अलिकति म चाहिँ नेपाली स्टाइलमा गरौँ कि भनेर चाहिँ मैले हिजो नेपाली स्टाइलमा गरेको हो।
त्यही त यहाँ ब्याटल परिरहेछ है गाइज। अब यहाँ डी भर्सेस दाई ब्याटल
हेरौँ हेरौँ अब कसले कसले बनाउँदो रहेछ।
ब्याटल ब्याटल परिरहेछ अब होइन, यहाँ यस्तो ठासठुस परिरहेछ होइन। गाइज वान मोर थिङ चाहिँ होइन के छ भने चाहिँ यो अलिकति तेल नपुगेर हो कि खै के भएर चाहिँ अलिकति मासु तासिँदैछ होइन। र अब यसको लागि हामीले केही जुगाड गर्नुपर्ने हुन्छ, केही आइडिया लिनुपर्ने हुन्छ नेक्स्ट लटमा चाहिँ। अब यस्तो अलिकति मासु तासियो भने त अब अलिकति
पानी पानी
नराम्रो देखिन्छ, मतलब अलिकति डढेको जस्तो फिल हुन्छ होइन। यस्तै हो गाइस होइन, अब के भनौँ यस्तै हाम्रो युएईमा। तर यो एउटा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जुन चाहिँ यसको यो ठाउँको होइन, यो ठाउँको कन्सेप्ट चाहिँ एकदम बबाल छ क्या। किनभने ठ्याक्क त्यहाँ रोड भयो, यो चाहिँ रोड हो, मेन रोड हो जुन चाहिँ हामी आउने हो रोड यो चाहिँ होइन। त्यो रोडको ठ्याक्कै पछाडिपट्टि जुन चाहिँ यो यस्तो अब एउटा छ कि होइन, जुन एकदम अमेजिङ टाइपको छ कि यो अब यहाँ आएर यसो पानी खेल्ने, चराहरू हेर्ने होइन। त्यस्तो गहिरो पनि छैन यो लेक चाहिँ खासै होइन, तर ठुलो पनि छैन, जे होस् एउटा सिम्पल छ होइन, धेरै ठुलो पनि छैन। जुन चाहिँ त्यो हामी पहिला गएको एउटा लभ लेक त्यो चाहिँ एकदमै ठुलो थियो होइन, तर यो चाहिँ खासै ठुलो छैन, यो चाहिँ ठुलो छैन, सिम्पल अलिकति राउन्ड मात्र हो। तर कपी चाहिँ त्यस्तै त्यस्तै हो होइन, same same as a love लेककै टाइपको हो यो चाहिँ होइन, अलिकति चाहिँ त्यस्तै देखिन्छ बिचबिचमा, तर सानो चाहिँ एकदम सानो चाहिँ हो यो चाहिँ एकदम त्यस्तै। तर त्यहाँ लभ लेकमा चाहिँ यस्तो बार्बिक्यू गर्ने ठाउँ छैन होइन, तर यहाँ चाहिँ बार्बिक्यू गर्ने प्लस लेकको भ्यू हेर्ने होइन, त्यस्तो टाइपको छ यो चाहिँ। हाम्रो चाहिँ अलमोस्ट रेडी भइसकेको छ है। ल अब चाहिँ हाम्रो यो खानेको टाइम हो गाइज, खानेको टाइम हो गाइज यो होइन हाम्रो चाहिँ। अब यो टक्क लगाएर अब अलिअलि डढे पनि होइन, जस बवाल हुन्छ होइन। अब खाने
खोइ डढेको डढेको होइन,
त्यस्तै हो, गोल्डन ब्राउन कलर गाइज।
भित्र पाक्नु पऱ्यो नि त।
तिमीले भ्लग अस्ति भन्दा भ्लग राम्रो भयो होला होइन। मम्मीलाई यसो भन्दै थिएँ, के छैन भाइको ब्लगमा हेरिहाल्छ नि भनेर भन्दै थिएँ। उताको सबैजना अहिले भ्लग त्यो भ्लगै हेर्ने गरेछ। अस्ति सबैले भन्थ्यो त्यो उताको साको सन्तान सबैले भ्लग हेर्छ।
चाहिँ अब यसरी पिस पिस गरेर हामीले काटेर खाइन्छौँ होइन।
हो नि
यही हो हाम्रो आजको बार्बिक्यू गाइज, that's it. हाम्रो बार्बिक्यू यही हो आज होइन, हामीले देखाउन खोजेको चाहिँ यही हो गाइज, यसरी हामीले गरिन्छौँ, यसरी हामी खाइन्छौँ भनेर। चट्ट लाएर ड्रम सिटी हान्नुपर्छ,
भन्न अस्ति गाडी लिएको थियो यस्तो माथि उहाँ
ल
ड्रम सिटी हामीले खाइन्छौँ यसरी टक्क लाएर।
खाऊ
यो त सिँगसिँगै खाने हो।
यो
खाऊ भाइ, ल के हुँदैन, खाऊ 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 खाऊ।
के हो यो गाइज? यो हो मेरो chicken, this one is the chicken guys होइन। Taste good guys. यो होइन चिकनको जुन फ्लेभर It's very juicy guys है, गुड, एकदम गुड, भेरी बबाल छ guys. I like the taste. र यो एउटा दुईवटा जति खायो भने चाहिँ पेट भर्छ होला गाइज। अनि यसरी खाने हो, बार्बिक्यू गर्ने हो गाइज, अनि यसरी खाने हो गाइज। लाइक this चाहिँ आजको लागि होइन यति नै हो गाइज भ्लग। हामी अब जाँदैछौँ, अलरेडी नाइट टाइम भइसक्यो होइन, र राति भइसकेको छ। र अब हामी यहाँबाट निस्किनको लागि रेडी भएर यहाँबाट निस्किन्छौँ। र अब कस्तो के हो अब तपाईँहरूले हेरिसक्नुभयो होला होइन। र अब हामी यहाँबाट निस्किएर अब हामी चाहिँ अब घरतिर हुन्छ, अब कतातिर हुन्छ, अब जहाँ पनि जान सकिन्छ। र गाइज अब त्यति नै भन्छु म। अब thank you for the watching होइन, लाइक सेयर सब्सक्राइब गर्नु होला गाइज। र see you in the next vlog guys, see you soon. अझै अर्को हप्ता पनि आउँछ गाइज है।